सिंहदरबार भित्र तिब्र गतिमा बन्दैछ रबि बालेन सहित 275 जना सांसदले सपथ खाने नयाँ हल।
एउटा हल चाहिँ मल्टिपर्पज हल तयार हुँदैछ।
रवि लामिछानेदेखि बालेन शाह लगायत अन्य विभिन्न पार्टीहरूका 275 जना सांसदहरूले सपथ खाने ठाउँ हो यो। दर्शकवृन्द, हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। यसलाई तीव्र गतिमा यहाँ तयार पारिएको छ। दर्शकवृन्द, नयाँ संसद भवन बन्न अझै 4-5 महिना लाग्ने सम्भावना।
कन्ट्र्याक्टरले आफ्नो क्यापासिटी नबढाउँदासम्म अथवा कार्यको गति चाहिँ नबढाउँदासम्म हामीले यही मितिमा सम्पन्न हुन सक्छ भनेर भन्ने अवस्थामा छैनौँ। गति बढायो भने 3-4 महिनामा सम्पन्न हुन सक्छ भन्ने हाम्रो अनुमान छ।
दर्शकवृन्द, अहिले सिंहदरबारभित्र बनिरहेको नयाँ सङ्घीय संसद भवन हामीले तपाईँलाई देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ, अहिले प्रतिनिधि सभा सदस्यको निर्वाचन भइसकेपछि अब मतगणनाको रिपोर्ट लगभग अन्तिम चरणमा आइसकेको छ। त्यही पनि देख्न सक्नुहुन्छ, यहाँ डोजरहरू चलिरहेका छन्, धेरै कामहरू भइरहेको छ। एउटा शपथ खुवाउने ठाउँ पनि नहुँदाखेरि एउटा ठुलो हल शपथ खानको लागि तयार गरिरहेको छ भने प्रतिनिधि सभा सदस्य हल र राष्ट्रिय सभा सदस्य हलहरू बनाउने काम भइरहेको छ। यो हल प्रतिनिधि सभा सदस्य हल हो र यहीँ बसेर 275 जनाले हाम्रो देश बनाउने विषयमा छलफल गर्नेछन्, निर्णय गर्नेछन्। र तपाईँ देख्न सक्नुहुन्छ, यो हो राष्ट्रिय सभा सदस्य हल। देख्न सक्नुहुन्छ, यहाँ कुर्सीहरू राख्ने कामहरू भइरहेको छ, कुर्सीहरू फर्निचरको कामहरू भइरहेको छ भने देख्न सक्नुहुन्छ यो बाहिरपट्टिको दृश्य, डोजरहरू धमाधम चलिरहेका छन्, सामानहरू ल्याउने कामहरू भइरहेको छ र यी नै हलहरूमा बसेर हाम्रो देशको भविष्य कोर्ने काम अब हुनेछ।
मेरो नाम Buddhi Sagar Thapa, team leader EWES डिजिकन र इङ्गारको तर्फबाट कन्सल्ट्यान्ट। सिभिल वर्क्सको कामहरू धेरैजसो सम्पन्न हुने अवस्थामा छन्। फिनिसिङका कामहरू अगाडि बढिरहेको छ। त्यसमा हाम्रो यो फल सिलिङ वर्क्स र लाइट फिक्चर्स, त्यसपछि टोयलेट्स र एप्लायन्सेसको कामहरू भइरहेको छ र एचभिएसी वाटर सप्लाई एन्ड सेनिटेसनको कामहरू पनि जारी रहेको छ। मोटामोटी रूपमा अब अर्को चाहिँ यो सिवरेज को कामहरू पनि बाँकी छन् र रोडहरूको तपाईँले देखिराख्नु भएको छ बाहिर, तिनीहरू पनि बाँकी छन् र गार्डनहरूको यो ल्यान्डस्केपिङको वर्कहरू पनि बाँकी छन्। केही गेटहरू निर्माण गर्ने कामहरू पनि बाँकी छन्। अब यहाँ दुई तरिकाले मापन गरिएको छ। एउटा चाहिँ मापन ओरिजिनल कन्ट्र्याक्ट प्राइसबाट, ओरिजिनल कन्ट्र्याक्ट प्राइस 5.02 अरब भयो। त्यो हिसाबले हेर्दाखेरिमा विभाग अथवा इम्प्लिमेन्टिङ एजेन्सीले अलि बढी नै चाहिँ प्रगतिको मापन गरेको छ र यो भेरिएसन फोर्थमा आउँदाखेरिमा यसको कन्ट्र्याक्ट प्राइस 5.57 अरब भएको नाताले त्यो अनुसार अलिकति घटी छ र यो प्रगतिको विषयमा हाम्रो सहरी विकास तथा भवन विभागले चाहिँ प्रस्तुत गरेकै छन्। हाम्रो तर्फबाट जति पनि डिजाइनहरू दिनुपर्ने हो त्यो सबै दिइसकेका छौँ र हामीले ताकेता गर्नुपर्ने जति त्योभन्दा पनि अझै बढी दिइसकेका छौँ। तर कन्ट्र्याक्टरको क्यापासिटी कम भएको हामीले मूल्याङ्कन गरेका छौँ। साथसाथै यो कन्ट्र्याक्ट म्यानेजमेन्ट एन्ड एडमिनिस्ट्रेसन मा कन्ट्र्याक्टर धेरै विक भएको र कतिपय यो कन्ट्र्याक्ट डकुमेन्टमा भएका प्रावधानहरू पनि कम्प्लाई गर्न नसकेको, नचाहेको मैले भनिनँ, नसकेको हामीले मूल्याङ्कन गरेका छौँ। त्यो अनुसार चाहिँ हामीले सहरी विकास तथा भवन विभाग जुन इम्प्लोयर हो त्यसलाई हामीले दिइरहेका छौँ, घचघच्याइरहेका छौँ।
जस्तो सर, एउटा हल चाहिँ तयार हुँदैछ शपथ ग्रहणको लागि भन्ने पनि सुन्यौँ हामीले, त्यो के वैकल्पिक हल तयार गर्ने
त्यो चाहिँ टेम्पोररीली तयार गरेको भन्ने मैले पनि सुन्छु, म पनि त्यहाँ गएको छैन। सायद कन्ट्र्याक्टर र इम्प्लोयर मिलेर त्यो अहिले टेम्पोररीली चाहिँ यो काम चलाउन भनेर गरिएको हो भनेर सुनेको छु। म त्यहाँ भिजिटमा गएको छैन।
शपथको लागि टार्गेट?
एउटा हल चाहिँ मल्टिपर्पज हल तयार हुँदैछ।